अर्को कुरा, उहाँले जसरी त्यो बच्चालाई चाहिँ उहाँले युज गरिरहनु भएको छ भन्ने भन्छु है, त्यो सानो बच्चालाई युज गरेर मिडियाको अगाडि त्यो स्याड म्युजिक राखेर उहाँले जसरी हाम्रो प्रोफेसनमाथि नै दाग लाग्ने गरी भिडियो बनाएर अपलोड गर्नुभयो, त्यसको लागि चाहिँ हामी सजायको माग गर्दछौँ। हस्पिटल जस्तो संवेदनशील ठाउँमा गएर तपाईँले बिना स्वीकृति भिडियो लिएको कुरा त हाम्रो प्रश्न नै छ होइन। त्यो तपाईँले त्यसरी भिडियो लिइरहँदा कसको पर्मिसन लिएर भिडियो लिनुभएको थियो? कुनै पनि मानिसले कुनै पनि अनुमति बिना कसैको भिडियो अथवा फोटो खिचेर त्यसरी राख्छ भने उसलाई कानुन बमोजिम 1 वर्ष जेल कैद र 10,000 जरिवाना अथवा दुवै हुने व्यवस्था गरेको छ। तर हामी नर्समाथि खनिनु चाहिँ तपाईँको लागि त्यो हामीलाई चाहिँ उचित लागेन।
बिरामीको लागि बोलेको छैन, यहाँ मेरो कुनै बिरामी छैन, सबैजनाको लागि बोलेको। आज बोल्ने बेलामा सबैले साथ दिएन भने भोलि तपाईँहरूको सबैको बिरामीले पीडा भोग्नुपर्छ। त्यही भएर आज आवाज उठाउन जरुरी छ।
साथ दिनको लागि यहाँ उभ्या हो के दिदी?
अहिलेको म जस्तै युवा युवतीहरू एक भएर विरोधको विरुद्धमा आवाज उठाएन भने भोलिको दिनमा पनि यो अन्याय सहनुपर्छ।
नमस्ते, मेरो नाम चाहिँ रोजी लम्साल हो होइन। म चाहिँ हालै अहिले कार्यरत वीर हस्पिटलमा थिएँ भर्खरै रिसेन्टली। अहिले चाहिँ म अब आफ्नो व्यक्तिगत रिजनले गर्दा चाहिँ घरमै छु। आज हाम्रो यस आन्दोलनमा मेन भन्नुपर्दाखेरि चाहिँ अस्ति जेबिना दिदीले चाहिँ सोसियल मिडियामा चाहिँ हामीलाई नराम्रो, अब नर्सहरू नराम्रो भनेर विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा जुन चाहिँ फ्ल्यास गर्नुभयो, अनि त्यसपछि कुरा सर्ट आउट भइसकेको थियो, कुरा टपिक क्लोज भएपछि पनि उहाँले नर्सलाई चाहिँ नराम्रो गरेर अझै भिडियो बनाएर उहाँ बाहेक अन्य मान्छेहरूले पनि हामी नर्सको बारेमा चाहिँ जे भएको नभएको कुराहरू फ्ल्यास गरेर हामी नर्सहरूलाई नराम्रो बदनाम गर्नुभयो होइन। अब त्यसकै लागि चाहिँ आज हामी माइतीघरमा आन्दोलनमा बसेको छौँ। त्यो बाहेक हाम्रो धेरै मागहरू छन्। नर्सहरू अब अहिले जति पनि नर्सहरू नेपालमा हुनुहुन्छ उहाँहरूको चाहिँ अब प्रपर अब होइन आफू सेफ्टी पनि छैन। अनि यो स्यालेरीदेखिको कुरा भयो। अब यो नेपालगञ्ज नर्सिङ क्याम्पसमा पनि होइन विभिन्न राजनीतिक दलहरू बसेर विद्यार्थीलाई चाहिँ अलिक के के गर्नुभयो अरे भन्ने कुरा सुन्न आएको छ। हामी धेरै कुरा लिएर यहाँनिर अब केही हुन्छ भनेर आएका छौँ। अब हामीभन्दा हाम्रो हेडहरू हुनुहुन्छ नानमा, उहाँहरूले चाहिँ अब हामीलाई केही गरिदिनुहुन्छ भन्ने हाम्रो पनि केही आशा छ। यति नै भन्न चाहन्छु है। नानको मेम जति पनि नानमा हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो लागि भनेर छिटोभन्दा छिटो एक्सन लिइदिनु पऱ्यो भन्ने मेरो माग हो। मेरो नभएर यहाँ सबै नर्सहरूको माग चाहिँ त्यही छ। अब त्यति, धन्यवाद।
नमस्ते, मेरो नाम मनिषा घरती मगर, पेसाले म नर्स र म अहिले वीर अस्पतालमा कार्यरत छु। अहिले हामी यहाँ अहिले सबैजनालाई थाहा भइराखेको कुरा हो होइन, सामाजिक सञ्जालमा एकदमै भाइरल भइराखेको भिडियो जुन चाहिँ त्यो भिडियो चाहिँ जुन हाम्रो गिभिना सिस्टरजीले बनाउनु भएको भिडियो थियो, त्यो भिडियोले कारणले गर्दा चाहिँ हामी सबै नर्सेसमाथिलाई हाम्रो नर्सिङ प्रोफेसनमा नै दाग लाग्ने गरी, हाम्रो आचार संहितामा पनि हामीलाई मानहानि हुने गरी र हामीलाई यो यसले गर्दा चाहिँ हाम्रो साइकोलोजिकल्ली हामीलाई एकदमै नराम्रो असर परेको कारणले गर्दा हाम्रो नेपालको प्रचलित कानुन अनुसार उहाँलाई चाहिँ हामी सजायको माग गर्दछौँ। अनि त्यो साथसाथै हाम्रो नेपालमा चाहिँ जुन समस्या रहेको छ अहिले नर्स र पेसेन्ट बिचको रेसियो नमिल्नुको मेन रिजन चाहिँ त्यो चाहिँ अब सम्बन्धित सरोकारवालाहरूको ध्यानाकर्षण जाओस् होइन। यसमा हामी नर्समाथि खनिएर चाहिँ हुने के पनि होइन। सक्नुहुन्छ भने हस्पिटल प्रशासनमा जानुहोस्, बरु सरोकारवालाहरूलाई गएर कुरा उठाइदिनुहोस् तपाईँ जस्तो एउटा सामाजिक अभियन्ताज्यूले। तर हामी नर्समाथि खनिनु चाहिँ तपाईँको लागि त्यो हामीलाई चाहिँ उचित लागेन है। अनि अर्को कुरा, तपाईँ हस्पिटल जस्तो संवेदनशील ठाउँमा गएर तपाईँले बिना स्वीकृति भिडियो लिएको कुरा त हाम्रो प्रश्न नै छ होइन। त्यो तपाईँले त्यसरी भिडियो लिइरहँदा कसको पर्मिसन लिएर भिडियो लिनुभएको थियो होइन? त्यो भिडियोले गर्दा चाहिँ हाम्रो नेपालमा चाहिँ के रहेको छ भने हाम्रो नेपालको कानुन अनुसार चाहिँ के रहेको छ भने हाम्रो मुलुकी ऐन आचार संहिता 2074 र हाम्रो सेक्सन 295 पनि उल्लेख गरिएको छ, कुनै पनि मानिसले कुनै पनि अनुमति बिना कसैको भिडियो अथवा फोटो खिचेर त्यसरी राख्छ भने उसलाई कानुन बमोजिम 1 वर्ष जेल कैद र 10,000 जरिवाना अथवा दुवै हुने व्यवस्था गरेको छ। र त्यो व्यवस्था बमोजिम र नेपालको प्रचलित कानुन बमोजिम उहाँले जसरी हाम्रो प्रोफेसनमाथि नै दाग लाग्ने गरी भिडियो बनाएर अपलोड गर्नुभयो, त्यसको लागि चाहिँ हामी सजायको माग गर्दछौँ। र हाम्रो अहिलेको मागहरू, हाम्रो थुप्रै मागहरू छ होइन। अहिलेको हाम्रो चाहिँ अब यो भनेको उहाँहरू दुवैबिच समस्या सल्टिसकेको कुरा पनि थियो, तर यो इस्यु अहिले किन आयो भने उहाँले लाइभमा बसेर तथा नाम नर्सेसहरूलाई गाली दिइरहनु भएको छ होइन। यसले गर्दा चाहिँ हामी यसरी आउनुपर्ने बाध्यता भएको हो है। अनि अर्को कुरा, उहाँले जसरी त्यो बच्चालाई चाहिँ उहाँले युज गरिरहनु भएको छ भन्ने भन्छु है, बिचरा त्यो बच्चा नेपालको कानुनको हकमा त ऊ नाबालिका हो नि होइन, उसलाई के थाहा छ र? त्यो सानो बच्चालाई युज गरेर मिडियाको अगाडि त्यो स्याड म्युजिक राखेर होइन, त्यत्रो मासमा ऊ न्युट्रोपेनियाको पेसेन्ट हो, उसको बडीमा यतिकै पनि डब्लुबिसी कम छ, उसको रोगसँग लड्ने क्षमता एकदमै कम छ होइन। त्यस्तो पेसेन्टलाई त्यस्तो मासको अगाडि लगेर उसलाई इन्फेक्सनको सोर्समा लगिदिएर राखिदिएर होइन, त्यो गर्नु चाहिँ उहाँले के न्याय गर्नुभएको हो त उसको लागि? त्यति भन्न चाहन्छु।
जस्तै मेरो एउटा क्वेसन छ होइन, जस्तै तपाईँले भन्नुभयो कि पर्मिसन बिना फोटो भिडियो लियो भनेर होइन, यो त सिधै कानुनी बाटोमा जान्छ।
हस्, धन्यवाद। हजुर हो, एकदमै कानुनी
तपाईँहरूले कानुनी बाटो चाहिँ रोज्नु भएको छ कि छैन? जस्तै अब पुलिसलाई कम्प्लेन गर्ने हुन्छ कि होइन?
हामी हाम्रो तर्फबाट चाहिँ गरिरहेकै छौँ होइन, हामी हाम्रो तर्फबाट चाहिँ भइ नै रहेछ। तर जति पनि सामाजिक सञ्जालमा अफवाह फैलिरहेको छ होइन, नर्सेसहरूले जति पनि गाली गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के बिन्ती गर्न चाहेँ भने मैले अब एकतर्फी मात्रै कुरा हेरेर त्यो भिडियोलाई मात्रै हेरेर चाहिँ जज नगरिदिनुहोस् होइन, दुवै पक्षको कुरा सुनिदिनुहोस् होइन, हाम्रो पनि कुरा सुनिदिनुहोस्। ठिकै छ, बिरामीले उहाँले राख्नुभएको कुरा पनि जायज छ होइन, तर त्यसरी भिडियो खिचेर सामाजिक सञ्जालमा गएर त हुने केही पनि होइन नि त। सुनिदिने निकायहरू थुप्रै छन्, त्यो निकायहरूमा गएर उहाँले कुरा राख्नुपर्ने हो नि त खासमा, त्यसमा त होइन।
हस्, thank you.
कसैलाई सम्झाउन खोज्यो भने त्यो कुराहरू उहाँहरूले लिनु हुँदैन क्या। ए त यस्तो, किनकि चरित्र अब त्यो भन्नै नसक्ने शब्दहरू सुनिन्छ कि त्यहाँनिर यति धेरै नराम्रो, त नर्सहरू नभएर के हुन्छ, त नर्सहरू जारे।
एकदम चरित्र हत्या नै भएको छ क्या हाम्रो।
अब हामी यत्रो नर्सहरू सबै गयो भने हस्पिटल चल्छ ल भन्नुहोस् त? कुनै पनि बिरामीले त्यहाँ सेवा पाउँछ त होइन?
चल्दैन डेफिनेटली।
त्यही भएर सोसियल मिडियामा जति पनि उहाँको फ्यानहरूले चाहिँ हामीलाई यति नराम्रो, त्यो टिकटक आइडीहरू चाहिँ तुरुन्त ब्यान्ड होस् कि, यति नराम्रो शब्द बोल्नु भएको छ त्यहाँनिर होइन। अब कोही नर्सहरू त्यहाँभित्र लाइभमा कसैको लाइभमा छिर्नु भने होइन यो कुरा यस्तो हो भनेर हामीले प्रुफ गर्न खोज्यो भने त्यहाँ त यति धेरै ब्लेम आउँछ कि तपाईँको ओ my God, यति धेरै हिजो यति अपशब्द सबै स्क्रिनसट हामीहरूसँग अलसँग छ है। यति नराम्रो हुन्छ कि त्यो त प्रोफेसनललाई त पर्सनालिटी पनि अब समाजमा पनि हाम्रो त एकदम अस्तित्व नै भएन कि। अनि यति धेरै ब्लेम लाउनुहुन्छ कि उहाँहरूको फ्यानहरू आउनुहुन्छ, उहाँहरू सम्झिनै खोज्नुहुन्न कि यो यस्तो हो भनेर। त्यो कुरा अलिकति मेडिकल पर्सन हामीलाई त मेडिकेसनको बारेमा उहाँहरूलाई भन्दा हामीलाई अलिकति थाहा हुन्छ, त्यो कुरालाई अलिकति उहाँहरूले सोचिदिनु भयो भने हामीले यो गरेको हो यो हो भनेर त्यो सोच्नै चाहनुहुन्न कि ए कन्सेप्ट नै के छ, 4 बजे किन दिस् त मेडिसिन होइन, तर त्यो मेडिसिन दिएको पनि छैन। उहाँले पनि हिजो कति बजे त्यो 24 आवरमा दिने मेडिसिन हो। अनि कस्तो हुन्छ भने अब इमर्जेन्सीमा आउने पेसेन्ट भनेको त्यहीँ बस्नु हुँदैन, अघिल्लो दिन दिने स्टार्ट मेडिसिन दिएको हो। त्यो भोलिपल्ट पनि सिस्टरले सोध्नु भएको हो क्या, हिजो हजुरलाई 2 बजे दिएको थियो कि 4 बजे दिएको थियो भनेर सिस्टरले पनि सोध्नु भएको हो र उहाँको पनि राइट हो, गिभिनाजीले पनि सोध्नु राइट हो।
बस्नु सिस्टरहरू, बस्नु बस्नु प्लिज।
तर त्यही कुरालाई फर्स्टमै उहाँले त भिडियै बनाएर एउटा बनाउँदा छैन, एकैचोटि आउनु भएको छ कि,
भिडियो बनाउँदाखेरि पनि आधी घन्टा सम्झाउँदाखेरिको भिडियो छैन। जब नर्स एग्रेसिभ भएको छ अनि त्यसपछि आएर भिडियो ठड्याएर हुन्छ त।
एउटा अन ड्युटीमा भएको नर्सेसलाई लगेर क्यामेरा ठडाइदिनुहुन्छ भने कति रिस उठ्छ होला भन्नुहोस् त।
अनि त्यो छ कि। अनि अब त्यो कुरालाई क्लियरिफाई गर्नलाई हामी कसैको लाइभमा पसिसक्यौँ भने त्यहाँनिर हामीहरूलाई यति धेरै शब्दहरू हुन्छ, तथा नाम गाली ए जे मनलाई बोल्छ, त नर्सहरू के काम, त कुकुर्नी, त 7-8 पढेर आएको होइन, त्यस्तो कुराहरू भनेर चाहिँ त्यो चाहिँ एकदम
नाम गाली छ,
हाम्रो लाइसेन्स किन खारेज हुन्छ यसै?
अब लाइसेन्स खारेज गर भन्ने जस्तो कुराहरू यो त समाजमा पनि एकदमै हामीहरूलाई चाहिँ होइन हस्पिटलमा पनि काम गर्न गाह्रो हुन्छ। यस्तो भयो भने उहाँले यो तुरुन्तै यो अरू
होइन, गिभिनाले अनम्याच्योर्ड बिहेभियर देखाएको थियो। ऊ यदि म्याच्योर्ड भएको भए
बिहेभियर देखाए के हो एकदम।
गिभिनाजीले मात्रै होइन यो
उसले त्यो
गिभिनाजीले त
कुरा कस्तो भने
कामलाई सही
टपिक क्लोज गरिसक्नु भएको थियो नि, त्यो बाहेक अर्को छेत्री दिदीको हुन्छ।
होइन अरू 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 सोसियल मिडियामा जो उहाँको फ्यानहरू
भावना छेत्री उहाँलाई पनि फ्ल्यास गर्नु पर्यो, भावना छेत्रीलाई पनि कारबाहीको उसमा चाहिँ ल्याउनु पर्यो क्या।
भावना छेत्रीले मेन चाहिँ उहाँले के भन्नुभएको छ भने डक्टरसँगको चाहिँ यिनीहरू के कसरी भन्ने त्यो वर्ड्स हामी भन्नै सक्दैनौँ कि।
डक्टरसँग। अब हजुर
अनि उहाँले यसरी ताली मार्नु भएको छ गुड भन्यो भनेर भन्नुभएको छ, त्यस्तो शब्दहरूले आँच आयो नि त नर्सहरूमाथि होइन, सबै होल प्रोफेसनमा। र त्यो आइडी तुरुन्त बन्द होस् र उहाँलाई चाहिँ कारबाहीको दायरामा तुरुन्त ल्याइयोस् होइन।
भोलि उनीहरू बिरामी हुँदाखेरि नर्सले हेर्ने कि नहेर्ने क्या?
उहाँ मात्रै होइन, धेरै हुनुहुन्छ नाम, अब सबै हामीले अहिले रिपोर्ट दिनको लागि नामहरू चाहिँ मेन्सन छ। अब त्योमा पर्सनल्ली पनि कोही नर्सै देख्यो भने त्यहाँनिर ट्याग गरिदिने, यस्तो नराम्रो शब्दहरू बोलिदिने भइरहेको छ।
आइडी भन्दा नि पर्सनली मान्छेलाई नै कारबाही गर्नुपर्छ।
त्यसलाई त्यो आइडीहरू चाहिँ तुरुन्त ब्लक हो।
सिम्प्याथी गेन गर्नको लागि गिभिनाजीले अहिले
अनि जो विदेशमा बसेर यहाँनिर जज गर्नेहरू, नेपालको नर्स यस्तो उस्तो भन्नेहरू जति विदेशबाट पनि एकदम उहाँलाई साथ दिएर नर्सहरूलाई गिराउने काम भएको छ, त्यो आइडीहरूलाई पनि तुरुन्त नै बन्द होस् है, त्यही भन्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो नाम राब्या मल्ल।